ल सम्पूर्णले हेर्नुहोला। ट्याक्क माछाको फ्राई चाहिँ यहाँ हुन्छ, स्पेसल तरिकाको फ्राई पनि यहाँ हुन्छ है त। अब ट्याक्क लगाएर माछा चाहिँ फ्राई हुँदैछ यहाँ, सबैजनाले हेर्नलाई चाहिँ तेलमा चाहिँ माछा यसरी फ्राई हुँदैछ यहाँ, स्पेसल तरिकाको माछा। तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ। यसरी चाहिँ माछा चाहिँ एकदम फ्राई भइरहेको छ है त। माछा यसरी फ्राई बनाउनु पर्छ। तपाईँहरू पनि यसरी चाहिँ फ्राई बनाउनुलाई माछा भन्न चाहन्छु। पक्कै पनि माछा यसरी टक्कलाई यसरी फ्राई गर्नुपर्छ माछा। यस्तो छ होइन, स्पेसल तरिकाको माछा छ है त। स्पेसल तरिकाले तपाईँहरू पनि माछा बनाउन सक्नुहुन्छ। यस्तो छ यहाँ तरिका ट्याक्क माछा। यो माछा चाहिँ ट्याक्क यस्तो छ। यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ यसरी चाहिँ स्पेसल तरिकाको माछा चाहिँ यसरी बन्छ हेर्नुहोस्। ट्याक्क लगाएर यसरी चाहिँ माछा बन्छ है त। माछाको त पुरा तरिका बन्ने छ हेर्नुहोस्। यसरी यस्तो तरिकाले माछा चाहिँ ट्याक्क ट्याक्क माछा चाहिँ बन्छ स्पेसल तरिकाको बन्ने छ हेर्नुहोस् माछा। तपाईँहरूले पनि यसरी चाहिँ माछा चाहिँ टक्क लगाएर बनाएर खानु होला। यसरी स्पेसल तरिकाबाट माछा चाहिँ बनाउनुपर्छ र च्याप्पै पारेर यसरी चाहिँ यसरी बनाउन सक्नुहुन्छ है त। त्यो तरिकाबाट तपाईँहरू पनि माछा च्याप्प बनाउन सक्नुहुन्छ। तपाईँहरूले पनि यसरी चाहिँ बनाउनु होला। यस्तो तरिकाबाट बन्नेछ माछा हेर्नुहोस्। टक्क स्पेसल तरिकाको चाहिँ माछा बनिरहेको छ। तपाईँहरू कता कताबाट हुनुहुन्छ हेर्दै हुनुहुन्छ होला। तपाईँ पनि यसरी चाहिँ माछा बनाउन सक्नुहुन्छ पनि भन्न चाहन्छु। तपाईँ पनि माछा चाहिँ यसरी बन्छ स्पेसल तरिकाको एकदम माछा फ्राई भन्ने छ है त यहाँ। स्पेसल तरिकाको माछाहरू यहाँ फ्राई हुँदैछ। टक्क लगाएर यसरी बनिरहेको छ माछा टक्क लगाएर। तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ, तपाईँ पनि सधैँ आरामै हुनुहुन्छ होला। Video like comment share subscribe गर्न नभुल्नु होला पनि भन्न चाहन्छु सबैजनाले है त। तपाईँहरू पनि यसरी माछा स्पेसल तरिकाबाट फ्राई गर्न सक्नुहुन्छ। यसरी फ्राई गर्न सक्नुहुन्छ माछा टक्क लगाएर मजाले माछा चाहिँ यसरी फ्राई गर्नुपर्ने हुन्छ टक्क लगाएर है त। यसरी स्पेसल तरिकाको माछा चाहिँ यहाँ फ्राई भइरहेको छ। यसरी बनाउनु पर्छ माछाको चाहिँ फ्राई। टक्क लगाएर माछाको फ्राई आउँदैछ। टक्क लगाएर यहाँ चाहिँ प्याज पनि यहाँ स्पेसल तरिकाको बन्ने टक्क लगाएर स्पेसल तरिका प्याजको फ्राई फेरि यता बन्ने छ है त। यो प्याजको फ्राई चाहिँ यहाँ बन्दैछ। यताबाट माछाको फ्राई बन्दैछ यहाँ। दुई तरिकाको चाहिँ फ्राईहरू बन्दैछ यहाँ। ट्याक्क लगाएर स्पेसल तरिकाको यहाँ चाहिँ अब यो बन्छ है त। स्पेसल तरिकाको बन्दैछ यहाँ। ट्याक्क लगाएर यसरी आगो ठुलो भएपछि यो जल्न सक्छ, त्यस कारण यसलाई चाहिँ एकदम स्पेसल तरिकाबाट पनि यहाँ फ्राई गर्नुपर्छ भने यहाँ माछा पनि स्पेसल तरिकाको बन्दैछ। यसरी चाहिँ तपाईँहरू बनाउन सक्नुहुन्छ माछा। यसरी माछा फ्राई बनाएर तपाईँहरू पनि खान सक्नुहुन्छ है त। स्पेसल तरिकाको फ्राई यसरी बन्दैछ माछा। तपाईँहरू पनि कसरी के कसरी फ्राई गर्दै हुनुहुन्छ पक्कै पनि बताउनु होला। कमेन्टमा चाहिँ लाइक कमेन्ट सेयर गर्नु, कमेन्ट पनि गर्नु होला सबैजनाले। र यसरी तपाईँहरू माछा फ्राई गरेर खान सक्नुहुन्छ तपाईँहरूले है त। फेरि स्पेसल तरिकाबाट हामी माछा फ्राई गर्दैछौँ टक्क लगाएर यसरी माछाको चाहिँ स्पेसल फ्राई भन्छ हेर्नु टक्क लगाएर यसरी हामी चाहिँ माछा बनाउँदैछौँ। यसरी बन्दैछ माछा फ्राई। यहाँ चाहिँ यसरी चाहिँ यहाँ प्याजको फ्राई बन्दैछ यहाँ यसरी स्पेसल तरिकाको प्याजको फ्राई है त। यसमा प्याजको फ्राई छ। यसरी चाहिँ हामी स्पेसल तरिकाको बनाउन सक्छौँ। र तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ, कताबाट कमेन्ट गर्नुहोला, प्रतिक्रिया पनि दिन सक्नुहुन्छ तपाईँहरूले। यसरी माछाहरू फ्राई गरेर पनि तपाईँहरू खान सक्नुहुन्छ भन्न चाहन्छु। पक्कै पनि यसरी चाहिँ बनाउनुपर्छ स्पेसल तरिकाको चाहिँ माछाको फ्राई है त। तपाईँहरूलाई के कस्तो लागेको छ भिडियो कमेन्ट गर्न सक्नुहुन्छ है त। हामी फ्राई गर्दैछौँ माछाहरू। स्पेसल तरिकाको माछा छ यहाँ, मजाले फ्राई गर्ने छ टक्क लाएर। टक्क लाएर यहाँ माछाको चाहिँ फ्राई स्पेसल तरिकाको बन्छ है त। यसरी बन्छ माछाको फ्राई। र यहाँ पुरै टक्क लाएर यसरी एक खोर्सानी सर्सी पनि यहाँ टक्क लाएर फ्राई गर्दैछ। यसलाई पनि यहाँ मजाले फ्राई बन्छ। यो खोर्सानी सर्सी पनि हाल्नुपर्छ माछामा, टक्क सर्सी खोर्सानी हालेर यो स्पेसल तरिकाको बन्छ। यसरी चाहिँ हामी मजाले बनाउँदैछ पुरा स्पेसल तरिकाको यहाँ भन्दैछ। कता कताबाट हेर्दै हुन्छ तपाईँहरूले यसरी चाहिँ फ्राई बनाउन सक्नुहुन्छ माछाको भन्न चाहन्छु। यसरी स्पेसल तरिकाको फ्राई बनिरहेको छ है त। माछालाई यसरी फ्राई बनाइसकेपछि यसरी तेलमा चाहिँ मजाले फ्राई गर्नुपर्छ। प्याज पारेर हामीले यसरी फ्राई गर्दैछ त माछा। चाहिँ माछाको चाहिँ एकदम स्पेसल फ्राई बनिरहेको छ यहाँ, मजाको फ्राई बनेको छ यहाँ माछाको स्पेसल। माछाको स्पेसल फ्राई यसरी बन्नेछ है त। यसरी हामीले माछाको फ्राई बनाउँदैछौँ। पक्कै पनि यसरी मजाले बनिरहेको छ माछाको फ्राई टक्क लाएर। यसरी चाहिँ बनाउनु होला तपाईँहरू पनि मजाले। यहाँ चाहिँ प्याजको पनि फ्राई भइसकेको छ यहाँ स्पेसल तरिकाको। स्पेसल तरिकाको सर्सीले चाहिँ प्याजको यहाँ मजाले फ्राई हुँदैछ। यसरी यसरी फ्राई हुन्छ र यसरी फेरि हामीले टक्क लाएर स्पेसल तरिकाको हामी बनाउन सक्छौँ। तपाईँहरू यसरी बनाउनु होला पनि भन्न चाहन्छु। पक्कै पनि कताबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसरी चाहिँ बनाएर खान सक्नुहुन्छ भन्न चाहन्छु। पक्कै पनि यसरी चाहिँ हामी स्पेसल तरिकाको चाहिँ हामी बनाउन सक्छौँ है त। यसरी चाहिँ हामी स्पेसल तरिकाको बनिरहेछ भन्नुपर्छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आरामै हुनुहुन्छ होला। यसरी चाहिँ तपाईँहरू पनि माछाको फ्राई बनाउन सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूले पनि यसरी चाहिँ टक्क लाएर बनाएर चाहिँ तपाईँहरूले पनि खान सक्नुहुन्छ भन्न चाहन्छु। माछाको स्पेसल यसरी बनिरह टक्क लगाएर स्पेसल तरिकाको चाहिँ माछा बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि। टक्क लगाएर यसरी स्पेसल बन्दैछ है त। अनि यसरी स्पेसल तरिकाको यहाँ पनि फ्राई बनिरहेको छ। यहाँ प्याज, सर्सी, खुर्सानी अनि यहाँ टमाटर चाहिँ टक्क यहाँ फ्राई बनिरहेको छ। यो चाहिँ स्पेसल तरिकाको फ्राई चाहिँ यहाँ बनिरहेको यसरी। यसरी हामी स्पेसल तरिकाको फ्राई पनि बनाउन सक्छौँ। माछालाई यहाँ यसरी फ्राई बनाउन सक्छौँ। ट्याग चलाएर यसरी मजाले चाहिँ यसरी चाहिँ माछा फ्राई गराउन सक्छौँ हामीहरू। यसरी चाहिँ बनाउनु होला तपाईँहरूले पनि माछाको फ्राईहरू बनाउन सक्नुहुन्छ। यसरी स्पेसल तरिकाको बनाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले स्पेसल मजाले चाहिँ माछाको फ्राई गरेर चाहिँ हामी खान सक्छौँ है त। यसरी एकदमै स्पेसल तरिकाकोबाट हामीले बनाउनुपर्छ माछाको फ्राई। र पक्कै पनि यसरी चाहिँ बनाउने कार्यक्रमहरू हाम्रो हुन्छ। हेर्नुहोस्, पक्कै पनि जे होस् यसरी चाहिँ मजाले बनाउनुपर्छ। र यहाँ एकदम स्पेसल तरिकाको यहाँ बनिरह भुटुवा। यस्तो चाहिँ टक्क लगाएर यहाँ पानी सानी हालेर मजाले यसको पनि स्पेसल तरिकाको झोल बन्छ यहाँ। माछाको फ्राई गरेर यसको पनि सर्सीमा चाहिँ स्पेसल बनाएर यहाँ झोल पनि भन्छ है त। फेरि मजाको झोल फेरि यहाँ भन्छ। हेर्नुहोस्, टक्क लगाएर सर्सीको झोल चाहिँ बनिरह स्पेसल तरिका बन्दैछ यता ट्याक लगाएर। अनि यता बन्दैछ माछाको फ्राई फेरि टक्क लगाएर मजाले माछा फ्राई यहाँ बन्दैछ स्पेसल तरिकाको प्यात्तै प्यात्तै बनिरह भन्नुपर्छ है त। र अनि यसरी चाहिँ ट्याक लगाएर बनाउन सक्नुहुन्छ माछाको एकदम स्पेसल फ्राई हो। अनि यहाँ एकदम स्पेसल तरिका सर्सी प्याज लसुनको एकदम स्पेसल चाहिँ यहाँ पनि बनिरह झोल यसको मजाको झोल पनि यहाँ बन्दैछ। स्पेसल तरिकाको बन्दैछ त। तपाईँहरू कसरी बनाउँदै हुनुहुन्छ यसरी चाहिँ ट्याक यसरी छानेर हामीले ट्याक काल्छ यहाँ। ट्याक यस्तो तरिकाबाट हामीले माछा बनाउँदैछौँ। पक्कै पनि माछा कस तरिकाबाट बनाउँदै हुनुहुन्छ पक्कै पनि तपाईँहरूले पनि यसरी बनाउनु होला भन्न चाहन्छु। यसरी ट्याक्क लगाएर मजाले चाहिँ बन्छ यहाँ माछाको एकदम स्पेसल तरिकाको है त। यसरी चाहिँ स्पेसल तरिकाको हामी बनाउँदैछौँ माछा ट्याक्क लगाएर ट्याक्क लगाएर यसरी बनिरह माछा, स्पेसल तरिकाको माछा। फेरि फ्राई पनि बनिरह भनेर चाहिँ ट्याक्क लगाएर यसरी माछाको चाहिँ स्पेसल फ्राई फेरि बनिरह। यसरी बनाउन सक्नुहुन्छ तपाईँहरू पनि। स्पेसल तरिकाको यहाँ सर्सीहरू हालेर प्याज हालेर मजाको यहाँ पनि बनिरह।
बनाउँदैछौँ फेरि तरिकाको हामी बनाउँदैछौँ है त। यसरी हामीले फ्राई गरिसकेका छौँ टप खलाएर स्पेसल तरिकाको फ्राई बनिरहेको माछाको। यो त टप छ, झोला मजाले जान्छ यहाँ। अनि यसलाई चाहिँ यहाँ पखाल्छ मजाले यहाँ चपाएर। यसरी हामी बनाउन सक्छौँ है त। माछाको चाहिँ एकदम स्पेसल फ्राई बन्दैछ, भन्नुपर्छ। यसरी बन्दैछ माछाको फ्राई त। मजाले यसरी बनाउनु होला तपाईँहरूले पनि माछा यसरी चाहिँ फ्राई बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि मजाले। यहाँ पनि मजाले मिलिरहेको छ यहाँ पनि स्पेसल तरिकाको। है त। यसरी चाहिँ तपाईँहरूले पनि बनाएर खानुला भन्दै आजको बसाइबाट तपाईँहरूमा छुट्टिन चाहन्छु। पक्कै पनि फेरि आगामी बसाइमा फेरि भेटौँला भन्दै तपाईँहरूमा छुट्टिन्छु। हस्त नमस्कार है त। हस्त भाइ।